सेवा नमस्कार। अहिले चाहिँ म केपी लासीगढी 2 र 1 खार्तम्चा र फेदीको सिमानामा पर्ने ढुङ्ग्री खोलाको ब्रिज पुल चाहिँ यो पुलको आसपासमा छु गाइजहरू। ल हाम्रो ठाउँको पुलहरू चाहिँ यस्तै यस्तै छ है त गाइजहरू। कतिजना यो पुलमा तर्नुभयो यसो कमेन्ट गरिदिनु होला। सट्ट पुलबाट तरिसकेपछि ढुङ्ग्री खोला यहाँको स्ल्याब ढलान चाहिँ यस्तो रहेछ गाइजहरू। ल यो चाहिँ राम्रो छ तर अलिकति साँघुरो मात्रै हो गाइजहरू। हुतेमु पाखा भनेर भन्छ यसलाई चाहिँ हजुर गाइजहरू। गाउँको दृश्य यो चाहिँ देवीथान एरिया। हाम्रो पारिपट्टि चौकी, पारिपट्टि चोखाने गाइजहरू। यहाँ चाहिँ हर्क साम्पाङको घर गाइजहरू। ल गाइजहरू यो चाहिँ शुक्रबारे बजार, शुक्रबारे स्कुल। साथै यहाँ थुलुङ टोला, पल्लो थुलुङ टोला, वल्लो थुलुङ टोला, थुलुङहरूको बस्ती, थुलुङ राईहरूको बस्ती। त्यस्तै पारिपट्टि चोखाने यो जुम गरेर देखाइएको रातो चाहिँ हर्क साम्पाङको घर। त्यस्तै चोखाने यो माथिल्लो तल्लो टोला है गाइजहरू। अनि उता खार्मी पाथेका रूपाकोट पनि देखिँदो रहेछ के हो गाइजहरू, यसो निहालिदिनु होला। ल गाइजहरू यो चाहिँ पल्लो थुलुङ टोला भनेर भनिन्छ। भने यहाँ तल चाहिँ ताप्खोला, पतन्ध अतेमा फेदीसम्म पत्करू चित्रे ठाकुसम्म देखिँदो रहेछ है गाइजहरू। चित्रे चाहिँ निकै माथि। साथै यता स्कुल, शुक्रबारे स्कुल गाइजहरू। यो चाहिँ शुक्रबारे स्कुल। शुक्रबारे स्कुलमा कतिजनाले पढ्नुभयो गाइजहरू कमेन्ट गर्नुहोला। म चाहिँ आज फेदीसम्म हिँडेको, फेदीसम्म गएँ मेरो यात्रा। त्यही क्रममा यो शुक्रबारे स्कुलको छोटो क्लिप लिइरहेको छु मेरो मोबाइलमा गाइजहरू। यो चाहिँ गाइजहरू फेदी, केपिलासीगढी एक फेदीको चाहिँ पत्करू फेदीको पुल, पावर हाउस उतापट्टि यस्तो छ है त गाइजहरू। गाइजहरू अहिले गाउँघर चाहिँ एकदम हरियाली देखिन्छ। यो चाहिँ पत्करूको थोरै भाग है गाइजहरू, पत्करूको थोरै भाग। माथि पत्करू स्कुल पर्दो रहेछ नयाँ। सेवा नमस्कार गाइजहरू। यो चाहिँ केपी लासीगढी एक फेदीको पत्करू गाउँको दृश्य हो गाइजहरू। पर चाहिँ दामालुङ गाइजहरू। यो चाहिँ सुम्दे, सुम्दे है त गाइजहरू। यो चाहिँ केपी लासीगढी एकको सुम्दे गाउँ, उता पिपिम, ए शब्द पिपिम यस्तै छ गाइजहरू। जारिङ्गे अलैँची बारीहरू यस्तो दामी देखिँदो रहेछ, कालो सुन।
गाइजहरू अहिले चाहिँ पत्करुको सेरोफेरो, पत्करुको दृश्य जस्तो देखिँदो रहेछ है गाइजहरू। ल पत्करु पारिपट्टि तमाने, साथै चिलिम ढुङ्गालाई चाहिँ बादलले घेरिराखेको चित्रे। लेकतिर साह्रै रमाइलो छ अहिले। ल गाइजहरू यो चाहिँ छ्यामसुने। केपी लासीगढी एकबाट केपी लासीगढी एक फेदीको दृश्य गाइजहरू। लेकतिर साह्रै रमाइलो रहेछ अहिले, मकैहरू गर्ने बेला भएको अवस्था। यो चाहिँ केपी लासीगढी एक फेदी चुचे ढुङ्गाको दृश्य हो गाइजहरू। पारिपट्टि शब्द, वारी चाहिँ चुचे ढुङ्गा गाइजहरू। यस्तो छ है गाइजहरू। केपी लासीगढी एक फेदीको दृश्य गाइजहरू। यसरी जङ्गलमा चाहिँ पुरा पातले फुलेर ढालमै फुलेर यस्तो बबाल रमाइलो रहेछ गाइजहरू। ल यस्तो छ है गाइजहरू, बाटो यस्तै छ, जुगा आउन थाली गएछ। बाइफुटको मर्म साह्रै नै बाइफुट हिँड्दाखेरि अनि बिजोग रमाइलो छ। अहिले चाहिँ गाइजहरू केपी लासीगढी फेदीको विभिन्न ठाउँको दृश्यहरू यस्तो रमाइलो जङ्गलहरूमा पुरा पातले फुलेर रमाइलो भइरहेको दृश्यहरू देखाउँदैछु गाइजहरू। यो चाहिँ फेदी केपी लासीगढी एकमा अवस्थित ठाउँहरू पर्दछ। ल गाइजहरू यसरी चाहिँ पानी सर गइरहेको छ। यो यति नेचुरल पानी, पानी घट्टा। ल म चाहिँ केपी लासीगढी एक फेदी चुचे ढुङ्गादेखि माथि रिदौला तिरको यात्रा तय गरेँ। गोठसम्मको गाइजहरू बाटो यस्तो छ। ल यो पुरै जङ्गलको बाटो। यहाँ चाहिँ ठ्याक्कै बस्ने बिसाउने खालको ढुङ्गा रहेछ गाइजहरू। म अलिकति यहाँ चाहिँ अलिकति ढुङ्गामा बिसाएँ है त गाइजहरू। हट्ट निन्द्रा आएर पुरा अहिले चाहिँ घाम लागिरहेछ है गाइजहरू।
ल गाइजहरू, लालीगुराँस चाहिँ अलिकति कसो गर्दा भाग्यले भेटियो, फुलेको रहेछ। ल त गाइजहरू, यो चाहिँ राष्ट्रिय फुल लालीगुराँस। ल फेरि पनि तपाईँहरूलाई ताप्खोलाको सेरोफेरो युट्युब च्यानलमा स्वागत छ। बाटो यस्तो छ, यी लेकको बाटो गाइजहरू, जुगाले पनि खाइहालेछ ट्याक्कै, यस्तो बनाइदिएछ जुगाले, गाह्रो छ, यस्तो छ बाटो। फेरि पनि पानी पर्ला जस्तो भयो गाइजहरू। ए फेदी केपिला सिकडी 1 फेदीको दृश्य हो। यसरी चाहिँ नि रोडको ट्र्याक, दिल्पा नागी जोड्ने रोडको ट्र्याक चाहिँ यसरी जाँदैछ गाइजहरू। गाइजहरू यस्तो छ यतातिरको दृश्य।